संयोगले एउटा सानो वस्तु फेला पर्यो, नाम्लोको जलेको सानो पार्ट, यहाँको पार्ट कि जुन यहाँ टाउकोमा राख्छौँ नि हामीले, अलि अरूभन्दा अलि बाक्लो हुन्छ नि, अलि चौडा पनि हुन्छ नि, फाटेको, त्यसको सानो टुक्रो जलेको बाँकी थियो।
हो, बाक्लो। फाटेको। हो।
अब यहाँ डिटेल कुरा गर्दिनँ, समय लाग्छ। त्यहाँ बच्चीहरूलाई पनि मार्यो। ठुलो थियो त्यो खुकुरी, यत्रो ठुलो थियो, जले काटी काटी मार्यो नि। बच्चा 2.5-3 वर्षको त मलाई लाग्छ छिया छिया थियो लास। हामीले नै सोरेको थियो लास सबै। 5वटा मलाई याद छ, 5वटा जस्तो लाग्छ। नजरमा त छ नि, मेरो नजरमा पनि, सही हिसाबको नजरमा पनि छ। यो व्यक्ति किन यसरी फ्रेन्डली प्रस्तुत भइरहेछ? प्रहरीसँग त, घटनास्थलमा गएको प्रहरीसँग त मान्छेहरू डराउँछन् नि, डराउँछन्, किनभने कसलाई प्रहरीले समाउँछ है थाहा छैन यहाँ।
हो, डराउँछ। डिआइजी केशव अधिकारी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद प्रदीपजी।
अहिले पछिल्लो समय बाराको घटनाले प्रहरीमाथि गम्भीर प्रश्न उठाएको छ र जनताले प्रश्न गर्न थालेको छ के प्रहरीलाई जानकारी लास कुहिसकेपछि स्थानीय जनताले जानकारी गराएपछि कुकुर लिएर आउने हो, पहिले जानकारी गराएको किन ल्याएन? घरबाट 200 किलोमिटर मात्रै पर एउटा सानो बच्चाको मृत्युलाई प्रहरीले नजरअन्दाज गरेको हो भनेर प्रश्न उठाएको छ। के हो सर यो तपाईँहरूको सङ्गठनमाथि लागेको आरोप हो कि जनताको आक्रोश हो?
मैले भनेको कुरा तपाईँहरू मिडियाकर्मी लगायत दर्शक श्रोताहरूले कतिको विश्वास गर्नुहुन्छ कुन्नी होइन, मैले कसरी बुझौँ तपाईँहरूको मनको कुरा, तर म यही फिल्डमा काम गरेर मेरो जवानी गुजारेको व्यक्ति हो म। मैले धेरै लामो समय यही क्षेत्रमा अनुसन्धान गरेरै बिताएँ, भिड नियन्त्रण गरेरै बिताएँ। त्यसले गर्दा एउटा कुरामा म कन्फिडेन्टली के भन्न सक्छु भने कुनै पनि प्रहरी कार्यालयमा कुनै मुद्दाको बारेमा एफआइआर आउने बित्तिकै, एफआइआर भनेको लिखित सूचना मात्रै होइन, लिखित जाहेरी मात्रै होइन, फर्स्ट इन्फर्मेसन आउने बित्तिकै प्रहरीले सक्रियता देखाउँछ, पहिलो कुरा। दोस्रो कुरो, झन् यी नाबालिका 3 वर्षको भन्नुहोस् त, आफन्तलाई चिनिसके हुँदैन, त्यस्तो नाबालिग एउटा इन्फेन्ट शिशुलाई गरेको पाशविक कर्मबाट जुन मृत्यु भयो नि, त्यस्तो घटनामा लास त पछि पाइयो नि त, तर 3 वर्षको बच्ची हरायो भन्ने बित्तिकै यो गम्भीर विषय हुन्छ कि भोलि समाजले प्रश्न गर्छ प्रहरीलाई, होइन?
ओहो, हो, हो,
समाज सडकमा आउँछ भोलि, अभिभावकको पीडा बुझि नसक्नुहुन्छ, सहन नसक्ने हुन्छ, होइन?
हो,
त्यो कुरा प्रहरीले बुझ्छ कि देवानदेखि नै इन्फर्मेसन आउनेदेखि नै प्रहरीले आफ्नो संयन्त्र परिचालित गर्छ। हेर्नुहोस्, आफूभन्दा उपल्लो कार्यालयलाई रिपोर्ट गर्छ, उपल्लो कार्यालयको निर्देशनलाई कार्यान्वयन गर्छ। अब यहाँ त कस्तो भयो भने प्रहरीको आलोचना गरेपछि आफ्नो चाहिँ नि यो के भन्छ नि तपाईँको राजनीतिक भविष्य सुनिश्चित हुन्छ, केही गर्न परेन, हो कि होइन भनौँ न, केही गर्न परेन, उहाँहरूले आफूले केही गर्न त पर्दै परेन।
ओहो,
प्रहरीको टिप्पणी आलोचना र प्रहरीलाई गाली गरेर प्रहरीलाई नालायक भनेपछि मेरो पोलिटिकल भोलिको दिनमा पोलिटिकल करियर सुरक्षित हुन्छ भन्ने त्यो नितान्त भ्रम हो।
मानसिकता,
त्यो बुझ्नेले बुझेका छन्। त्यसले प्रहरीले त्यो मादल ठोक्दै हिँड्दैन, त्यो सूचना सबैलाई दिँदै हिँड्दैन। ल सूचना यति बजे आयो, यति बजे यो टोली यहाँ गएको छ, यति बजे यसरी अनुसन्धान सुरु भएको छ, अहिलेसम्मको प्रगति विवरण यो छ भनेर हिँड्दैन के। किनभने अनुसन्धान भन्ने कुरा जटिल हुन्छ। हेर्नुहोस्, अनुसन्धानमा कुनै पनि कुरा बाहिर जाने बित्तिकै अपराधीले गन्ध पाउँछ, अपराधीले गन्ध पाउँछ। जस्तो तपाईँहरूबाट मैले सुने, मैले समाचार हेरेको छैन, तपाईँहरूबाट मैले सुने अपराधी त्यो व्यक्ति आरोपी अहिलेलाई भनौँ सँगसँगै थियो अरे, हो, प्रहरीको सँगसँगै थियो अरे।
हो हो,
भनेपछि अब हामी गम्भीर हुने कि नहुने?
सूचना तपाईँलाई, नेताजीहरूलाई, अभिनेताजीहरूलाई, अरूलाई, समाजका विभिन्न महानुभावहरूलाई, नागरिक समाजलाई, त्यहाँ बस्ने गण्यमान्य व्यक्तिहरूलाई अनुसन्धानको प्रगति विवरण, प्रहरी परिचालनको अवस्था सबै भन्दै जान्छ प्रहरीले। ऊ तपाईँसँगै छ त, अपराधी सँगसँगै, थाहा पाउँदैन त्यसले। त्यसले गर्दा कतिपय कुराहरू बाहिर आउँदैन। हेर्नुहोस्, प्रहरीले आफूसँग सीमित राख्छ, आफ्नो अनुसन्धान टिमभित्र मात्रै सीमित राख्छ, ताकि अनुसन्धानको प्रगतिमा कुनै पनि व्यवधान नआओस् भनेर। त्यो हामी बुझ्दैनौँ। हामीलाई के चाहियो, 24 घन्टासम्म त प्रहरी कानमा तेल हालेर बस्यो भन्छन् जिम्मेदार व्यक्ति। म त्यस्तो कुरो कल्पना पनि गर्दिनँ प्रहरीले, र ढ्याङ्ग्रो ठोक्दै हिँड्दैन। नेताज्यू मेरो अनुसन्धानको अवस्था यहाँसम्म छ है भनेर भन्दैन। हेर्नुहोस्, आखिर दुई दिनमै, दुई दिन भएन, दुई दिनमै जे होस् शवबाट लासको गन्ध आयो होइन, प्रहरीले के अरे कुकुरले सुँगेर पत्ता लायो होइन।
हो,
त्यो कुरो आखिर अपराधी आरोपी भन्छु म आजको दिनमा, आरोपी दुईजनालाई त चाहिँ नि प्रहरीले नियन्त्रणमा त लिएको छ होइन।
लिएको छ।
भने यो कुरा बुझौँ के हामी जहिले पनि प्रहरीले गर्ने अनुसन्धानलाई प्रश्नको घेराभित्र राखियो भने अन्य प्रहरीको मनोबल के हुन्छ?
अनि तपाईँले भन्नुभएको जस्तै नेपाल प्रहरीलाई त्यसरी विश्वास गर्ने हो भने 3 वर्षको बच्चा 3 दिनपछि पत्ता लाग्यो, त्यो पनि जसले हत्या गर्यो उसैले प्रहरीलाई फनफनी घुमायो र प्रहरीकै साथमा बसेर भनिरहेको थियो अरे कि जसरी हुन्छ यो अपराधीलाई पक्राउ गर्नु पर्यो। अब कहाँनिर चाहिँ सफल मान्ने त? नेपालको प्रहरी त इतिहासकै प्रथम होइन।
तपाईँलाई म भन्छु, म सुदूरपश्चिमको कुनै इलाका प्रहरी कार्यालयको इन्चार्ज थिएँ म, टिकापुरमा इन्चार्ज थिएँ। चिसापानी, यो घटनाको बारेमा मैले एक दुईचोटि बोलेको छु है, 2 वर्ष अगाडि कुनै मिडियाहरूमा मैले बोलेको छु। यो मैले यो तपाईँले जुन भन्नु पनि अपराधी सँगसँगै थियो, किन पत्ता लाग्न सकेन भन्नुभयो, त्यो कुरालाई यो म जोड्छु। चिसापानी त तपाईँलाई थाहा छ, जुन त्यो ब्रिज छ नि, बर्दिया र कैलालीको सिमाना के चिसापानी पुल छ नि, त्यहाँ प्रहरी, म चाहिँ नि तपाईँको टिकापुरमा थिएँ होइन, त्यहाँको टिकापुर अहिले डिएसपी हुन्छ इन्चार्ज, म बस्दाखेरि इन्सपेक्टर हुन्थ्यो इन्चार्ज, म इन्सपेक्टर थिएँ त्यहाँ इन्चार्ज। अनि मेरो कमान्डमा चिसापानीको थानामा सही बस्नुहुन्थ्यो वृखबहादुर रावल, मलाई याद छ, उहाँ हुनुहुन्थ्यो। एकजना व्यक्ति आयो, एकजनासँग अर्को पनि आयो व्यक्ति। मेरो गाउँमा मेरो अलिक टाढाको नाता पर्ने 5 जनालाई कसैले काटेर मार्या छ, म जाहेरी लिएर आएको भनेर आयो। प्रहरीले त चिनेन नि त्यो बेला। नर्मल हिसाबले तपाईँ हामी जस्तै प्रस्तुति दिइरहेछ, उसले आयो, जाहेरी गर्यो, प्रहरीलाई लिएर गयो, म पनि गएँ त्यो गाउँमा। हिँडेर जानु पर्थ्यो, अहिलेको अवस्था मलाई थाहा छैन, गाडी पुग्छ पुग्दैन। त्यो बेलाको सुँगरखाल गाविस हो है, अहिलेको के छ कुनै पन्नोन गाविस छ कि के छ, त्यो बेलामा सुगरखाल गाविस थियो। त्यहाँबाट केही घन्टा हिँडेर जानु पर्थ्यो। 3 दिन 4 दिन बसेँ त्यहाँ, 3 दिन 4 दिन बसेँ। त्यही व्यक्ति जसले जाहेरी दिन आएको थियो उसैले हामीलाई खाना खुवाइरहेछ, चिया खुवाइरहेछ, सहयोग गरिरहेछ। हजुर भन्नु है हामीलाई मैले के के गर्नुपर्छ होइन, नजरमा त छ नि, मेरो नजरमा पनि, सही हिसाबको नजरमा पनि छ। यो व्यक्ति किन यसरी फ्रेन्डली प्रस्तुत भइरहेछ? प्रहरीसँग त, घटनास्थलमा गएको प्रहरीसँग त मान्छेहरू डराउँछन् नि, डराउँछन्, किनभने कसलाई प्रहरीले समाउँछ है थाहा छैन।
हो, डराउँछ।
यहाँ अनुसन्धान जोडिँदै जाँदा कसलाई समाउँछ त्यो प्रहरीको नजिक आउँदैन नि।
हो,
हेर्नुहोस्, ऊ उहाँ 200-300 मिटर बसेर हाम्रो अनुसन्धानलाई हेर्थे गाउँमा, गाउँ नै खाली हुन्थ्यो हेर्नुहोस् है। तर यही व्यक्ति छ एउटा किन फ्रेन्डली भइरहेछ प्रहरीसँग, नजिक आइरहेछ। त्यहाँ त अन्य व्यक्तिहरू पनि छन्, राम्रा राम्रा व्यक्तिहरू छन्, गाउँका प्रतिष्ठित व्यक्ति छन्, किन उहाँहरू नजिक आउनुहुन्न, यही व्यक्ति आइरहेछ। निगरानी त थियो नि त हाम्रो पहिलेदेखि नै, के त्यही बेलामै बाह्रको जस्तो त्यही बेलामा नि ला आइज भनेर के कलर चाहिँ नि समातिहाल्ने हो र प्रहरीले? त्यसको विरुद्धमा त तपाईँको प्रमाण सङ्कलन हुनु पर्ला नि त। चौथो दिन त्यहाँ पनि भयो।
हामीले संयोगले एउटा सानो वस्तु फेला पर्यो, नाम्लोको जलेको सानो पार्ट, यहाँको पार्ट कि जुन यहाँ टाउकोमा राख्छौँ नि हामीले, अलि अरूभन्दा अलि बाक्लो हुन्छ नि, अलि चौडा पनि हुन्छ नि फाटेको, त्यसको सानो टुक्रो जलेको बाँकी थियो।
हो, बाक्लो फाटेको, हो
यहाँ डिटेल कुरा गरिदिन समय लाग्छ। त्यसैको आधारमा समातियो। भनेपछि यहाँ बालिकाको आयो कुरा।
हो,
अब बालिकाले त चाहिँ नि अब 3 वर्षको भए तापनि त अनुहार त चिन्ने भयो नि, अब पहिचान खुल्छ भनेर मारिदियो।
चिन्ने,
त्यहाँ पनि सेम घटना हो, सेम बलात्कार भएन त्यहाँ, त्यहाँ बच्चीहरूलाई पनि मार्यो। ठुलो थियो त्यो खुकुरी, यत्रो ठुलो थियो, जसले काटी काटी मार्यो नि। बच्चा 2.5-3 वर्षको त मलाई लाग्छ छिया छिया थियो लास, हामीले नै सोरेको थियो लास सबै। 5वटा मलाई याद छ, 5वटा जस्तो लाग्छ। हेर्नुहोस्, समातियो। भनेपछि प्रहरी पनि के अरे प्रहरीको सँगसँगै अपराधी हिँड्यो। प्रहरीको अनुसन्धानलाई कसरी सफल बन्ने भन्नुभयो नि। आखिर मसँग पनि त घटेको त्यो घटना थियो नि त, भयो त प्रहरी सफल। प्रहरीले वेट गर्छ, हतार गर्दैन, वेट गर्छ। हो, समयको सुविधा त हुन्न, अनुसन्धानमा समयको सुविधा हुन्न, तर तपाईँसँग समयको सुविधा छैन भन्दैमा जो पाए त्यसलाई समात्नुभयो भने भोलि अनुसन्धान सफल हुन सक्दैन। हेर्छ सबुत कुन बेला कहाँ कुन रूपमा पाइन्छ, सङ्कलन गर्छ। सबुत भन्ने कुरा त हामीले सिर्जना गर्ने होइन नि। सिर्जना गर्ने बित्तिकै तपाईँलाई हामीले फसाउन खोज्दैछौँ भन्ने अर्थमा लिइन्छ नि। प्रहरीले त सबुत सङ्कलन गर्छ, सङ्कलन खेलाची होइन, त्यत्तिकै गर्दैन। हेर्नुहोस्, त्यो कुरा हामी बुझ्नु पर्यो।
त्यसो भए तपाईँले टिकापुरको घटनामा चाहिँ के देखियो भने प्रहरी त्यहाँको घटनामा चाहिँ प्रहरी आफ्नो अर्थात् प्रहरीलाई साथी पनि नबनाउनु, मित्र पनि नबनाउनु, टाढो पनि नबनाउनु भन्ने कुरामा प्रश्न त्यहाँनिर चाहिँ देखाइयो।
सुगर खालको
जसले प्रहरीलाई सहयोग गर्यो, बिहान बेलुकाको खानादेखि दिउँसोको पानीसम्म दियो, तर उनै भोलिको दिनमा पक्राउ पर्यो होइन।
त्यो व्यक्ति संलग्न नभएको भए प्रहरीले समाउँछ? समाउँथ्यो भन्नुहोस् न।
हो,
पछि म एसपी भएर त्यही जिल्लामा गएँ। त्यो बेलामा मलाई भेट्न मन लाग्यो कि त्यो मान्छे। त्यो बेलामा 6, 7, 8 वर्ष जेल जीवन व्यतीत गरिसकेका थियो।
आहा,
भेटेँ मैले, अलि फरक भएर त्यो बेलामा, अलि मलाई चिन्न गाह्रो भयो। मलाई चिन्यो भने अनि गफ गर्दै जाँदा किन त्यस्तो गरेको सर? 1000 रुपियाँको लागि। त्यो बेला मेरो लागि 1000 रुपियाँ ठुलो थियो, मलाई वन मुद्दा लाग्दै थियो। 2000 माग्यो, 1000 थियो, 1000 त्यहाँ पैसा भर्खरै बाख्रा बेचेको भन्ने सुनेको थिएँ, मेरो दाईको नाता पर्ने, त्यही भएर म गएको। 1000 रुपियाँको लागि ठुलो गल्ती गरेँ मैले भन्यो कि
आत्मलगानी रहेछ।
किन हुँदैन त्यत्रो व्यक्तिलाई 1000 रुपियाँको लागि? हेर्नुहोस् त,
अब त्यस्तै यो सिमराको सानो 3 वर्षको बच्चा जसले आफ्नो संसार चिनेको थिएन, आमाको काखमा तोते बोली बोल्दै आफ्नो परिवारलाई ओठमा मुस्कान मात्र दिन सफल भएको सानो बच्चालाई बलात्कारपछि हत्या गरियो र त्यो व्यक्ति आज पक्राउ त परेको छ। अब त्यो पक्राउ गर्नको लागि प्रहरी आफू हुन त कुकुरको सहायताले काम त गर्यो, प्रहरी आफैले पनि निकै ठुलो मेहनत पनि गरेको होला। यस्तो घटनाहरूमा कुकुरको भूमिका कसरी अगाडि रहन्छ? कुकुरले के मद्दत गरेपछि प्रहरीलाई सफलता हात पर्छ?
बडा राम्रो प्रश्न गर्नुभयो। मैले इन्टरभ्यू दिन हुन त इन्टरभ्यू प्रहरीमा हुँदा पनि दिन्थेँ, कुकुरको बारेमा चाहिँ नि सोधेको पहिलोचोटि हो तपाईँले, होइन?
आहा,
कुकुरको ठुलो चाहिँ नि रोल हुन्छ। हेर्नुहोस्, म अलिकति फ्ल्यासब्याक जाउँ।
आहा,
मैले यो मेरो सम्झनामा छ, 71 सालमा लमजुङको पिप्लेमा एउटै परिवारको 4 जनाको हत्यारालाई कुकुरले पत्ता लगाएको थियो। त्यस्तै 72 सालको सल्यानमा हो, सल्यानमा 72 साल त्यो आमा छोरी र 2 जना अरूलाई पनि कुकुरले नै पत्ता लगाएको थियो। तपाईँलाई चर्चित एउटा घटना, वीरेन्द्र शाह पत्रकार 64 सालको बाराको, तपाईँलाई याद होला, उहाँको डेड बडी पनि के अरे कुकुरले नै पत्ता लागेको।
आहा,
हेर्नुहोस्, त्यो लगायत अन्य धेरै महत्त्वपूर्ण घटनाहरूमा पुलिसले नै अनुसन्धान लाई के अरे सफल भएको छ। के अरे डगको त्यो के अरे कुकुरले व्यक्ति पहिचान गरेर अनुसन्धान सफल भएको छ। हेर्नुहोस्, प्रहरीको साह्रै चाहिँ नि महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो त्यही भएर मैले पटक पटक भन्छु नि, घटनास्थललाई निर्मला नानीको जस्तो, निर्मला पन्त, घटनास्थललाई कुनै पनि हालतमा पब्लिकले पनि त्यो छेडखानी गर्न हुन्न। हेर्नुहोस्, घटनास्थललाई पब्लिकले पनि छेडखानी गर्न हुन्न। पब्लिकहरू जान्छन् कि हेर्न नजिक, त्यो गन्ध हुन्छ नि, गन्ध कुकुरले किन पत्ता लगाउँछ?
हो
तपाईँ हाम्रो सुँघ्ने क्षमता त पावरफुल छ नि एकदम, तर तपाईँ र हाम्रो सुँघ्ने क्षमताभन्दा 50 गुणा बढी कुकुरको सुँघ्ने क्षमता हुन्छ।
हो
हेर्नुहोस्, 50 गुणा बढी कुकुरको सुँघ्ने क्षमता हुन्छ। त्यहाँ घटनास्थलमा त्यही भएर भन्छु म, गिजोल्न हुन्न के घटनास्थललाई त्यहाँ ऊ गर्न हुँदैन, के अरे के भन्छ, छेडखानी गर्न हुँदैन, जस्तो छ त्यस्तै रहन दिनुपर्छ। त्यहाँ कपडा हुनसक्छ, अब त्यो मोबाइल हुनसक्छ, मोबाइलकै गन्ध सुँघेर कुकुरले त्यसलाई के गर्छ, फलो गर्छ।
ए सबुत प्रमाणको लागि।
सबुत प्रमाणको लागि पद चिन्ह हुन्छ नि, यो पाइला टेकेको ठाउँ, त्यहाँ पनि केही वैज्ञानिक त्यहाँ अर्थ छ क्या, त्यहाँ साइन्टिफिक त्यहाँ मिनिङ छ। पाइताला जहाँ चाहिँ नि टेक्छ नि, म ठ्याक्कै शब्द आएन यो, त्यो बेलामा ट्रेनिङमा पनि मैले पढ्थेँ होइन, पछि अनुसन्धान गर्ने क्रममा पनि पढेँ। एउटा टर्म छ के, ठ्याक्क पैताला तपाईँले टेक्नुहुन्छ नि, त्यहाँ एउटा चाहिँ नि केही केही कुराहरू अवशेषहरू त्यो पाइतालाले छोड्छ के, त्यसलाई पनि सुँघ्छ। हेर्नुहोस् है, जस्तो त्यो केटा के अरे 16 वर्षको केटा किशोर भन्ने होइन, किशोर भन्नेलाई समात्यो नि, किशोर भन्नेलाई जुन समात्यो, त्यो किशोर भन्ने व्यक्तिलाई सुँघेरै थाहा पाएको हो नि त होइन, सुँघेरै।
हो हो हो।
एकैछिन होल्ड गरौँ है।
पाटोमा विशेष गरी हेर्ने हो भनेदेखि नेपालका कुकुरहरूले अनुसन्धानमा निकै सघाएको छ। उसो त यो कुकुरको अनुसन्धानपछि चाहिँ साँच्चीकै अनुसन्धानले सार्थकता पायो भन्ने एउटा जनविश्वास पनि रहेको छ। कुकुरले घटनालाई कसरी अनुसन्धान गर्छ, त्यो घटनालाई विश्वास गर्ने आधार के हुन्छ र कुकुरकै अन्तिम विकल्प नेपाल प्रहरीले किन प्रयोग गर्छ?
प्रदीपजी, तपाईँले जघन्य प्रकृतिको अपराधको अनुसन्धानमा कुकुरको महत्त्वबारे तपाईँले सोध्नुभयो। यो सम्भवतः मिडियाकर्मी साथीभाइले मलाई यसभन्दा अगाडि कहिले पनि सोध्नु भएको थिएन। यो दर्शक श्रोताको लागि नयाँ पनि हुन्छ होइन, प्रहरीले कसरी मेहनत गर्छ होइन, कुकुरको त्यो भूमिका अपराध अनुसन्धानमा होइन। यो हाम्रो नेपाल मात्र होइन, विश्वमै पनि प्रहरीले गर्ने के अरे कुकुरबाट भएका ठुला ठुला जघन्य प्रकृतिको अनुसन्धान, सफल अनुसन्धान चाहिँ नि उदाहरणीय अनुकरणीय छ के विश्वमा पनि। नेपालको सन्दर्भमा पनि हेर्ने हो भने जघन्य प्रकृतिको अपराधको अनुसन्धानमा नेपाल प्रहरी चाहिँ नि का त्यो डग सेक्सनबाट खटिने कुकुरहरू होइन साह्रै चाहिँ नि अब्बल छन्। हेर्नुहोस्, तपाईँहरूलाई म भन्छु, मैले सम्झेसम्म 71 सालमा लमजुङको पिप्लेमा 4 जना एउटै परिवारको, 72मा म यदि सही छु भने आमा छोरी, छोरी पनि 3 वर्षकै होला, यस्तै सानो आमा छोरी र उहाँहरूसँग 2 जनाहरू 4 जनाको त्यहाँ पनि हत्या चाहिँ भएको थियो। बाह्रकै कुरा गर्नुहोस् न, चर्चित एकदम फेमस एकजना पत्रकार वीरेन्द्र शाहको हत्या हुँदा डेड बडी नै पाइएन, कुकुरले नै अनुसन्धान गरेर पत्ता लगायो। यस्ता धेरै अनुसन्धानहरू कुकुरको सहयोगले नेपाल प्रहरी सक्सेस भएको छ। नेपाल प्रहरी सक्सेस हुनुको अर्थ के भन्दाखेरि राज्य पनि सक्सेस भएको छ र पीडितले चाहिँ नि न्याय पनि पाएको छ। हेर्नुहोस् होइन, हामी कहाँ पनि करिब करिब 56 वर्ष भयो क्यारे कुकुरले काम गर्न थालेको, 56 वर्ष भयो हेर्नुहोस् है, आज हो र 2026 सालदेखि नै हो जस्तो लाग्छ मलाई, दुईटा कुकुरबाट सुरु भएको होइन। खैर अब धेरै कुराहरूमा म जान्न। प्रहरीको चाहिँ नि अनुसन्धानमा डगको महत्त्वपूर्ण योगदान छ। हेर्नुहोस्, अब त्यही भएर म भन्छु नि तपाईँहरूलाई, अनुसन्धानको सिलसिलामा घटनास्थललाई कसैले पनि त्यो हस्तक्षेप नगर्नुहोस्, नगिजोल्नुहोस्, टेम्परिङ नगर्नुहोस्, छेडखानी नगर्नुहोस्। त्यहाँ डेड बडीले पनि विभिन्न प्रमाणहरू देखाइरहेको हुन्छ, भमिटिङ गरिरहेको हुन्छ के। त्यहाँ अपराधीको मोबाइल हुनसक्छ, पीडितको पनि मोबाइल हुनसक्छ, अपराधीले आफूसँग भएका केही न केही प्रमाणहरू चाहिँ छोड्या हुन्छ। जस्तो रेपको केस छ भने होइन, तपाईँको के अरे जैविक प्रमाणहरू त्यहाँ पाउन सकिन्छ होइन। शरीर चाहिँ नि शरीर प्रतिकार गर्दाखेरि उसको शरीर जुन हुन्छ नि, शरीरसँग चाहिँ नि लड्दाखेरि त्यो नङ्ग्राहरूमा चाहिँ नि पीडितको नङ्ग्राहरूमा त्यो अपराधीको सबुत प्रमाणहरू चाहिँ नि हामीले पाउन सक्छौँ। कपाल त्यहाँ खसेको हुनसक्छ, मोबाइलै हुनसक्छ, त्यसैबाट ट्र्याकिङ गर्छ कि, ट्र्याकिङ गर्छ, सुँघेर चाहिँ नि ट्र्याक गर्छ कि। तपाईँ हामी त चेतनशील प्राणी हो नि, हामी के चेतनशील प्राणी, तपाईँको र मेरो सुँघ्ने क्षमताभन्दा कुकुरको 50 गुणा ज्यादा हुन्छ सुँघ्ने क्षमता। त्यही सुँघेर हो कि ट्र्याक गर्छ उसले। जस्तो पाइतालाबाट पनि कतिपय अनुसन्धान चाहिँ नि पाइताला, उसको पाइताला सुँघेर पनि पाइतालामा केही त्यहाँ चाहिँ नि वैज्ञानिक महत्त्व चाहिँ नि लुकेको छ कि त्यो हामी पाइताला चाहिँ टेक्छौँ नि, त्यो पाइतालाबाट हामीले ठ्याक्क, मलाई शब्द आएन त्यो कुरो, मैले प्रशिक्षणमा पढेको थिएँ कि मलाई अहिले ठ्याक्क धेरै वर्ष भयो, त्यो हामीले पाइताला टेकेको ठाउँमा यो शरीरले केही न केही त्यहाँ ऊ चाहिँ छोडेको हुन्छ कि, त्यहाँ पनि वैज्ञानिक आधारहरू छ त्यहाँ। त्यसले गर्दा त्यसलाई पनि ट्र्याक गर्छ कि, ट्र्याक गर्दै कुकुर अगाडि बढ्छ। हेर्नुहोस् है, भनेपछि कुकुरले को अनुसन्धान फेरि एकदमै त्यो चाहिँ नि एकदमै ऊ हुन्छ कि तपाईँको के भने त्यसलाई एकदमै सफल हुन्छ कि। हामी कहाँ पनि यो कुकुरहरू धेरै छन्, जस्तो बेल्जियम सेफर्ड कुकुर चाहिँ नि अनुसन्धानकै लागि विश्वमै अब्बल छ। अमेरिका लगायत देशहरूमा तपाईँको बेल्जियम सेफर्ड धेरै अब्बल छ। हामी नेपाल प्रहरीमा पनि छ जस्तो लाग्छ मलाई। विभिन्न उसका चाहिँ नि नस्लका कुकुरहरू छन्, जस्तो मलेसियाबाट ट्रेन हुन्छ, विभिन्न देशहरूबाट ट्रेन हुन्छ ती कुकुरहरू होइन। त्यसको सहयोग लिएर अब कम गाह्रो छ। हेर्नुहोस्, बाहिर पनि के गर्छन् थाहा छ तपाईँ? बाहिर पनि बम, भारत लगायत अन्य देशमा पनि हेर्नुहोस् त्यही हो, बमको अनुसन्धान गर्ने कुकुरहरूलाई बारुदसँग खेलाइन्छ, विभिन्न किसिमका बारुदसँग खेलाइन्छ कि एकदमै गाह्रो छ अनुसन्धान, गाह्रो छ। त्यसले गर्दा घटनास्थललाई कहिले पनि हामीले त्यो बिगार्न चाहिँ नि हुन्न। हेर्नुहोस्।
अनि डिआइजी साहब, यो अहिले जसरी बारामा गरिमा चौधरीको हत्यामा संलग्न रहेको प्रहरीसँग हिँडेको व्यक्तिलाई पक्राउ गरिसकेपछि चाहिँ के भनिरहेका छन् भने कसरी पत्ता लाग्यो त, उनी सँगै हिँडेको थियो, कुकुर पनि सँगै थियो, कुकुर भेट्न बित्तिकै त उनलाई टोकेको पनि होइन, सङ्केत दिएको पनि होइन होला, कसरी चाहिँ कुकुरले थाहा पाउँछ त?
हो, अपराधी तपाईँभन्दा 2 स्टेप चाहिँ टाढा छ के, प्रहरीभन्दा त टाढा हुन्छ भने तपाईँ सिभिलले त त्यो अनुसन्धानको केही पनि थाहा हुन्न, अलिअलि बुझ्नुहुन्छ होला, ठिक छ, अलिअलि बुझ्ने महानुभाव हुनुहुन्न भन्दिनँ म, होइन, अलिकति आफ्नो विवेक प्रयोग गरेर होइन, तपाईँ ट्रेनिङ लिनु भएको छैन, अनुसन्धानको प्रशिक्षण लिनु भएको छैन, तर पनि तपाईँहरू बुझक्कड पनि हुनुहुन्छ नि कोही होइन, यसो आफ्नो विवेक प्रयोग गरेर पनि बुझ्नु होला। तर अनुसन्धान भन्ने कुरो गाह्रो हुन्छ। जस्तो तपाईँ भन्नुभयो 16 वर्षको केटो, किशोर हो क्यारे होइन त्यसको नाम, किशोर भन्ने व्यक्तिको ले जुन शरीरमा कपडा लाएको छ, त्यही कपडा वा त्यसको शरीरको गन्धको आधारमा नै त्यसलाई समात्यो होला नि त। पहिला त घटनास्थल सुँगाइन्छ, घटनास्थल सुँगाइन्छ पहिला, घटनास्थल नसुँगाइकन व्यक्तिलाई उसले ट्र्याक गर्दैन होइन। मैले त्यही भएर भन्छु नि, घटनास्थल चाहिँ नि मुख साक्षी हो, त्यहाँ चाहिँ नि प्रमाण घटनास्थलले भमिटिङ गरिरहेको हुन्छ, ओकलिरहेको हुन्छ, त्यसलाई टेम्परिङ गर्न हुन्न, त्यही भएर मजाक बनाउन हुन्न। लास हेरौँ न हेरौँ कसरी के के भएछ, ओहो खत्तम पारे रहेछ भनेर सहानुभूति त हामी व्यक्त गर्न सक्छौँ। सहानुभूति व्यक्त गर्न घटनास्थलमै जानुपर्छ भन्ने छैन, त्यहाँ एउटा डिमार्केसन हुन्छ होइन, त्यो प्रहरीले कोरेको रेखाभन्दा भित्र जान हुन्न। तर हामी बुझक्कड छौँ फेरि एकदमै राजनीति गर्नु छ। अहिले हेर्नुहोस् त, त्यो बच्चीको लासमाथि पनि राजनीति सुरु भयो।
त्यो त राजसभाको सांसद आफैले ओकालिसकेको अवस्था छ।
उहाँहरूको हेर्नुहोस्, म यो उहाँहरूले कसरी बोल्नुहुन्छ होइन, उहाँहरूलाई त आफ्नो पोलिटिकल क्यारियर चाहिँ नि सुरक्षित राख्नु छ। अहिले जित्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता छ नि अहिले त होइन, त्यही लोकप्रियताकै उसमा चाहिँ नि लहरमा उहाँहरू पनि केही व्यक्तिहरू, धेरै त जेन्युन सांसदहरू जित्नु भएको छ, म पटक पटक भन्छु कि केही पात्रहरू त त्यही लहरमा जित्नु भएको छ। त्यसले गर्दा उहाँहरूलाई पनि आफ्नो करियर भोलिका दिनमा सुरक्षित गर्ने एउटा चिन्ता होला। त्यसले गर्दा प्रहरीले सफल अनुसन्धान गरे पनि उहाँ प्रहरीको क्रिटिसाइज त गर्नुहुन्छ, त्यसमा दुई मतै छैन। अब अहिले उहाँलाई हेर्नु त, उहाँहरू के भन्नुहुन्छ, प्रहरीलाई नालायक रे।
हो।
अहिले त प्रहरीलाई गाली गर्ने त यो त फेसन चले जस्तो भयो। त्यही प्रहरी चाहिन्छ, राति सुत्दैन, 5 दिन नसुतिकन पनि उसले चाहिँ नि आफूलाई सहन सक्छ।
हो।
त्यो चाहिँ नि इन्डोरेन्स चाहिँ नि ट्रेनिङमा उसले सिकेको हुन्छ। म त अहिले रिटायर भएँ, अहिले पनि मलाई यो एजमा तपाईँले मलाई 4 दिन सुत्न नदिनुहोस् त, म नसुतेर पनि म काम गर्न सक्छु। अहिले पनि 4-5 दिन म सक्छु। ल, मैले गफ दिइरहेको छैन भने त्यो इन्डोरेन्स अहिलेसम्म पनि बाँकी हुन्छ कि म लगाए सबैको मैले उ गरिरहेको छु, मलाई मात्रै तपाईँले उ नगर्नुहोस् होइन।
हो।
म जस्तै रिटायर्ड धेरै अफसर हुनुहुन्छ, काबिल अफसरहरू हुनुहुन्छ। त्यही हो कि भनेपछि प्रहरीको क्षमतालाई तपाईँहरूले नै हो कि निषेध गर्ने, नालायक भनिदिनुहुन्छ। तपाईँ कति लायक त्यो समाजले विश्लेषण गर्ने कुरा हो होइन।
ओहो।
नालायक भनिदिनुहुन्छ, त्यही नालायक त तपाईँले पगरी गुथाएको सङ्गठनले नै चाहिँ नि अपराधको सफल अनुसन्धान गरिदियो।
हो।
तपाईँ त्यसलाई त प्रेज गर्नुहुन्न, प्रहरीको मनोबल चाहिँ नि बढाउनुपर्छ भन्नुहुन्न। कसरी प्रहरीले काम गर्छ त्यो त तपाईँहरूलाई थाहा छैन। तपाईँहरूलाई एउटै कुरो थाहा छ, राजनीति, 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 यति थाहा छ।
अब यो राजनीतिको कुरा भयो। अब यो जुन छ नि, हामीले बाराको घटनासँग चाहिँ धेरैले जान्न चाहेको कुरा चाहिँ कुकुरले त पत्ता लगायो भन्छन्, तर कुकुरले कसरी पत्ता लगाउँछ नि है सर? टोक्छ कि सङ्केत दिन्छ कि, त्यो सङ्केत कसरी प्रहरीले थाहा पाउँछ? कुकुरको कुन सङ्केतबाट चाहिँ यो अपराधी हो भनेर प्रहरीले थाहा पाउने?
होइन, सुँघ्ने क्षमता हो है।
सुँगेकै भरमा
मैले एकदम एकदम त्यो ट्रेनिङ पनि हुन्छ।
अनि हातकडी लगाइहाल्ने कुकुरले जसलाई पनि त सुँघ्न सक्यो नि।
हजुर, होइन, कहाँ जसलाई पनि खै त्यहाँ किशोरलाई नै किन इङ्गित गर्यो? तपाईँहरू जस्तो मिडियाकर्मी पनि त हुनुहुन्थ्यो होला नि त्यहाँ त।
ओहो।
प्रहरीसँगै हिँड्ने त त्यही खालि किशोर मात्र त हिँडेन होला नि त, अरू पनि थियो होला नि त। अब हाम्रो पालामा अहिले पो सबै प्रदेशमा, त्यो बेलामा चाहिँ क्षेत्र भनिन्थ्यो कि, अहिले पो सबै प्रदेशहरूमा चाहिँ नि केनाइन शाखा छ होइन, डग शाखा छ।
ओहो। ओहो।
त्यो बेलामा थियो, तपाईँ कल्पना गर्नुहोस् त, धेरै कम ठाउँमा थियो, धेरै कम ठाउँमा,
भनेपछि घटना घटेपछि केन्द्रबाटै मगाउनु पर्थ्यो।
केन्द्रबाटै। हेर्नुहोस् है, त्यो पनि कतिको ट्रेन थियो होला। म इन्सपेक्टर हुँदाको कुरा गरिरहेको छु, कैलालीको सुँगर खालको घटना। त्यो बेलामा त हामीले भौतिक सबुतलाई नै परीक्षण गरेर, त्यो अनुसन्धान गरेर, अनुमान गरेर पत्ता लगाएको हो त्यो बेलामा त। हेर्नुहोस् है, अहिले त धेरै तपाईँको वैज्ञानिक साधनहरू छन्, कुकुरहरूलाई पनि त्यही हिसाबले प्रशिक्षण दिइन्छ। हामीले
आपतकालीनको समयमा नि हेलिकप्टरको व्यवस्था छ अहिले त, तत्कालै लान सकिन्छ होइन?
हजुर अहिले हो छ अहिले। भनेपछि प्रहरीको मैले भने मान्छेको भन्दा तपाईँ हामी नर्मल पिपुलको भन्दा 50 गुणा बढी हुन्छ कि उनीहरूको सुँघ्ने क्षमता। मैले अघि भने नि तपाईँलाई, तपाईँको के अरे यो एक्सप्लोसिभको चाहिँ नि अनुसन्धान गर्ने कुकुरहरूलाई बारुदसँग खेलाइन्छ।
ओहो।
त्यही हो सबै अनुसन्धानका विधि तरिका। ह्यान्डलरले मात्रै प्रहरीलाई के अरे कुकुरलाई के अरे ह्यान्डल गर्नुपर्छ, अरू व्यक्तिले समातेर हिँड्नुहुन्न।
ए।
गृहमन्त्रीज्यूले अस्ति त्यो नजानेर हो कि उहाँलाई थाहा नभएर हो। जस्तो गृहमन्त्रीले कुकुरलाई लिएर हिँड्नु भएको थियो नि, मैले दृश्य देखाएको थिएँ, धेरैले उहाँको चाहिँ नि आलोचना गर्यो कि, तर हाम्रो प्रहरीले भनिदिनु पर्थ्यो कि त्यो कुकुर शाखाकोले, हजुर यो चाहिँ नि ह्यान्डलरले मात्रै यसलाई ह्यान्डल गर्नुपर्छ, अरूले गर्नुहुन्न, किन सुँघ्ने क्षमता हो नि त उसको त मुख्य होइन कुकुरको त भने।
ओहो। होइन, दोस्रो व्यक्तिले डोर्यायो भने के हुन्छ?
हजुर
दोस्रो व्यक्तिले कुकुरलाई डोर्याएर हिँड्दाको अवस्थामा के असर गर्छ भोलि अनुसन्धानमा के?
अब हेर्नुहोस्, यो टेक्निकल कुरा हो नितान्त होइन, त्यसको लागि त्यसमै ट्रेनिङ प्राप्त हाम्रो दक्ष जनशक्ति छ। हेर्नुहोस्, उनीहरूले अझ राम्रो, मैले जति ट्रेनिङ लिनुपर्ने हो नि, जति लिएको छु त्यसको बारेमा मैले तपाईँलाई बोलिरहेको छु कि यही नै काफी हुन्छ। त्यो अरूलाई त्यो छुन दिनुहुन्न, ह्यान्डलरसँग ऊ चाहिँ नि अभ्यस्त हुन्छ, किन कुकुरलाई सिग्नल दिने नै ऊ हो। अनुसन्धानलाई तपाईँ भन्नुहोस् न कुकुरलाई जा त त्यो पत्ता लगा, कुकुरले बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यो ह्यान्डलरले को आँखा इसाराले ऊ चाहिँ नि कुकुर नाच्छ, हिँड्छ, काम गर्छ। हेर्नुहोस्, भनेपछि त्यो क्षमता भएका कुकुरहरू विश्वलाई नै हेर्नुहोस् न, तपाईँ अध्ययन गर्नुहोस् कुकुरले गरेका सफल अनुसन्धानहरू, दुई चारवटा त मैले नै तपाईँलाई सुनाइदिएँ होइन।
ओहो।
त्यो गम्भीर हो नि त, त्यो एकदम त्यत्रो घटनाहरू, कतिपय घटनाहरूमा त अब सबुत प्रमाण पनि नष्ट भइसकेका हुन्छ होइन। अब त्यो प्रहरीकै सहयोगबाट चाहिँ नि सफल अनुसन्धान चाहिँ नि हुन्छ, भएको पनि छ। हेर्नुहोस्,
ठिक छ, यो त अनुसन्धानको पाटो। अब अनुसन्धान भएर आरोपित व्यक्ति, अहिले त आरोप नै भनौँ, उहाँलाई पक्राउ गरिसकेको अवस्था छ। अब सजाय कसरी अगाडि बढ्छ, के हुन्छ? नाबालकको हकमा प्रहरीले हतकडी
एउटा कम गम्भीर कुरा, नाबालक भन्नुभयो नि तपाईँले, अहिले विश्वका धेरै देशहरूले 16 वर्ष मुनिकालाई यो सोसियल मिडिया किन ब्यान गरेको छ, किन गरेको छ भन्नुहोस् त? नाबालक भन्ने अब अहिले जति पनि जेल छ नि, जति पनि जेल होइन, जति पनि सुधार केन्द्रहरू जुन छ नि, कति 9-10 वटा छ नि, जतिवटा सुधार केन्द्र छ त्यहाँ गएर बलात्कार मुद्दाको अनुसन्धानमा 16 वर्ष अथवा त्योभन्दा मुनिका केटाहरू आरोपीहरू कति छन् भनेर चाहिँ नि हेर्नुहोस् त, तपाईँले औँलामा गन्न सक्नुहुन्न, त्यति छन्।
ओहो।
तिनीहरूलाई अब नाबालकै श्रेणीमा राख्ने। अहिले त मोबाइलले नै समाज बिगारिदिया छ, हो कि होइन भन्नुहोस् न? जस्तासुकै सामग्री पनि मोबाइलमा राम्रा सामग्री पनि छन् यहाँ, तर व्यक्तिलाई बिगार्ने सामग्रीहरू पनि छन् यहाँ।
हो।
तपाईँ कुन सामग्री चाहिँ नि हेर्नुहुन्छ? हत्केलामा सबै छ, विश्व छ। युवाहरूमा पनि त्यो लत छ, हेर्नुहोस्, ड्रग्स खान्छन्, ड्रग्सले मान्छेलाई एकोहोराइदिन्छ होइन? त्यस्ता फिल्महरू चाहिँ नि हेर्छन्, भिडियो हेर्छन्। हेर्नुहोस्, युवाहरू पनि त्यस्तो लतमा क्युरियोसिटी हुन्छ कि त्यो उनीहरूलाई गलत सूचना, मैले त्यही भएर तपाईँहरूसँग मैले बोल्ने गरेको छु नि, गलत सूचना 6 गुणा दौडिन्छ कि मस्तिष्कको डोपामिन त्यस्ता चाहिँ नि गलत चाहिँ नि त्यो दृश्यहरूले, सिनहरूले, समाचारहरूले के गरिदिन्छ, मस्तिष्कको डोपामिनलाई त्यो उसलाई चाहिँ हर्मोनलाई, मस्तिष्कको चाहिँ डोपामिनले हर्मोनलाई चाहिँ के गरिदिन्छ, सक्रिय पारिदिन्छ।
हो।
सक्रिय पारेपछि व्यक्तिले त्यस्तै चाहिँ नि सूचना, त्यस्तै दृश्य, त्यस्तै चित्रहरू हेर्न मन पराउँछ। त्यही भएर त विश्वले आफ्ना अहिले त 16 वर्षको भन्नुहोस् न, अहिले त अब यो के अरे वैज्ञानिक युगमा आजभोलि त 16 वर्षका को एजै चाहिँ नि छुट्याउन सकिन्न, हेर्दा पनि 22, 24, 25, 26 को जस्तो लाग्छ।
हो। हो।
अब उनीहरूलाई त्यही क्याटेगोरीमा राख्ने जो कि बलात्कारको घटनामा त्यही एज ग्रुपका छन्। यो पनि कानुनमा संशोधन हुनुपर्ने हो कि के हो, नयाँ कानुन ड्राफ्ट गर्नुपर्ने हो कि, त्यसमा चाहिँ नि सरकार कतिको गम्भीर हुन्छ त्यो हेर्न चाहिँ नि बाँकी छ। हेर्नुहोस्,
भनेपछि अपराध गर्नेलाई नाबालक भनेर अर्थात् उमेरको हदबन्दीले छुट दिनु हुँदैन भन्ने तपाईँको सङ्केत दियो।
हुँदैन, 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 हुँदैन। कि तपाईँ विदेशको जस्तो हुनु पर्यो, साइबर सेक्युरिटी अलर्ट हुनु पर्यो। तपाईँले मोबाइलमा गलत हरकत गर्दै हुनुहुन्छ भने विदेशमा त तपाईँलाई ट्र्याक गर्दै आउँछ, सेक्युरिटी के अरे साइबर सेक्युरिटी अलर्ट हुन्छ, त्यो यहाँ छ बस छैन।
छैन।
अब के गर्नुहुन्छ, अनुगमन त फिटिक्कै हुन्न। जति गरेका छ नेपाल प्रहरीको साइबर ब्युरोले गरेका छ, सेल्युट गर्नुपर्छ उनीहरूलाई।
अनि त्यसरी कुरालाई, तपाईँको कुरालाई यदि आधारित मान्ने हो भनेदेखि सानो उमेरको कम उमेरको भनेर सुधार केन्द्र किन पठाइन्छ त? सुधार
मैले त्यही भनेको छु नि, अब कानुनमा, मौजुदा कानुनमा रिभिजिट गर्ने हो कि, मैले भनेकै त्यही भएर हो, मौजुदा कानुनमा रिभिजिट गर्ने हो कि त्यो एज ग्रुपलाई यो बन्देज लाउनु पर्ने हो कि होइन, कुन हेर्न दिने कुन हेर्न नदिने त्यो गर्ने हो कि,
हो। यो गरिमा चौधरीको घटनामा त यस्तो भएको छ कि उनको योजना यति लामो रहेछ कि प्रष्ट रूपमा देखेको छ, चक्लेट दिन्छु भनेर लगेर त्यहाँ बलात्कारपछि हत्या गरेको रे, पहिला डोरीमा झुन्ड्याएर राखेको, त्यसपछि घरमा आएर नुहाइधुवाइ गरेको, नुहाइधुवाइ गरेर आएर पूर्णत गएर फेरि लुगामा पोको पारेर कुनामा फालेको भनेर जो आरोपित व्यक्ति छ उनले यति बेला बयान दिएको अवस्था छ।
त्यही नै हो, ठ्याक्क त्यही हो।
भनेपछि यो
त्यहाँ त्यो घटना जुन मैले भने नि कैलालीको सुँगरखालमा, सुँगरखालको जुन मैले घटना भने, प्रहरी चौकीमा रिपोर्ट गर्न आयो, उसले राति छिया छिया पारेको लासबाट त्यो निस्किएका रगत उसको लुगामा थियो, लुगा पनि बरामद भयो, हामीले गऱ्यौँ। ऊ ठ्याक्क नुहाई धुवाई लुगा फेरेर आयो, तपाईँले भन्नुभयो नि बाह्रको, ठ्याक्कै हेर्नुहोस् त त्यहाँ पनि यस्तै हो, अपराधीले नै भात खुवायो हामीलाई, चिया खुवायो, के के चाहिन्छ सर मलाई भन्नु होला है भन्यो, सबै ऊ ढुक्क छ। प्रहरीले मलाई अलिकति पनि शङ्का गरेका छैन है, तर मेरो नजर र सही साहबको नजरमा त त्यो व्यक्ति त डे वान डेदेखि नै परिसकेको थियो। हेर्नुहोस्, आखिर त्यही भएर त म सफल भएँ। न त्यो कुनै वैज्ञानिक उपकरण मैले युज गरेँ, त्यहाँ थिएन पनि, मगाउनु पर्थ्यो। हेर्नुहोस्, सफल भएँ म, 5 जनालाई मारेको एउटै फ्यामिलीको। भनेपछि गर्ने नै त्यही हो कि उनीहरू फ्रेस भएर जान्छन्, किनभने त्यसमा त बच्चीको चाहिँ नि शरीरको गन्धहरू हुने भयो नि त त्यहाँ। त्यही पनि कता कता त्यो प्रमाण त छोड्छ के, घटनास्थलमा प्रहरीले सुँगेपछि मात्रै बल्ल कुकुरको ड्युटी चाहिँ सुरु हुन्छ। हेर्नुहोस्, त्यो भए जस्तो लाग्छ है मलाई।
अब अब यो प्रश्न मैले सोध्न मिल्छ कि मिल्दैन, किनकि अहिलेको जमाना भनेको हरेक कुरामा अगाडि बढेको अवस्था छ। विशेष गरी जघन्य किसिमको अपराध घट्दै गर्दाखेरि प्रहरीले विशेष गरी धेरै बोल्नेलाई ट्यागमा राख्छ कि कम बोल्नेलाई ट्यागमा राखेर अनुसन्धान अगाडि बढाउँछ?
के सरी के भन्नु हो?
जुनै कुनै पनि जघन्य खालको अपराध घट्छ नि, त्यति बेला प्रहरीले, यो तपाईँले जानकारी दिन मिल्छ या मिल्दैन त्यो मलाई थाहा छैन, तर पनि प्रहरीले चाहिँ कस्ता व्यक्तिलाई अनुसन्धानको पाटोमा अर्थात् को व्यक्तिमाथि शङ्का गर्छ? धेरै बोल्ने जुन तपाईँले भन्नुभयो नि, लगेर खाना खुवाउने पानी खुवाउने व्यक्तिलाई जस्तोलाई गर्छ कि अलिक कम बोल्ने त्यो घटनामा नजरअन्दाज गर्नेलाई चाहिँ प्रहरीले बढी निगरानी गर्छ?
होइन, यो टेक्निक हुन्छ हेर्नुहोस्, विभिन्न टेक्निक। अहिले म ठ्याक्कै यहाँ मैले भन्न सक्दिनँ, घटनास्थल हेरेर र घटनास्थलमा संलग्न को को व्यक्ति थिए भन्नाले घटनास्थलमा पहिलो प्रत्यक्षदर्शी को हो, प्रहरीलाई जाहेरी दिन को आयो, कुन व्यक्तिको त्यो बेलामा के भूमिका थियो, त्यो हामी नजिकबाट निकाल्छौँ। अहिले म यो कोठामा बसेर ठ्याक्क भन्दा पनि त्यो घटनास्थलले इन्भाइट गर्छ क्या हामीलाई, घटनास्थलले हामीलाई निमन्त्रणा गर्छ, तिमी यो मितिमा यहाँ जाऊ है, यो मितिमा यो व्यक्तिलाई भेट है। क्राइम सिनले हामीलाई इन्भाइट गर्छ, डाइरेक्ट डाइरेक्सन दिन्छ होइन, निर्देशित गर्छ।
भनेपछि घटना जहाँबाट अनुसन्धान जहाँबाट पनि हुनसक्छ, अनुसन्धान जहाँबाट पनि हुनसक्छ।
हजुर हो। अहिले हेर्नुहोस् त, इन्डिपेन्डेन्ट डेको दिनमा 14वटा स्टेटमा, भारतको 14वटा स्टेटमा बम ब्लास्ट गरेर आतङ्कित पार्ने भनेर युएईमा बसेको पाकिस्तानको आतङ्ककारी समथिङ बट, के बट हो नाम मैले भुलेँ, त्यो व्यक्तिलाई समातेपछि अहिले त्यसमा उनीहरूको मैले सुनेको विभिन्न अनुसन्धानका वैज्ञानिक साधनहरू पनि चाहिँ प्रयोग भयो अरे के 200 व्यक्तिलाई समात्या छ। यही हो नि त कुकुरको प्रयोग यी सबै, किनभने यिनीहरूसँग चाहिँ बम हुने, ब्लास्ट गर्ने त बमले हो नि त।
हो हो
पक्कै पनि भारतले आफ्नो डगहरू प्रयोग गर्यो हो कि होइन?
हो
14 स्टेटमा बम ब्लास्ट गरेर आतङ्क मचाउने गिरोहको 200 जनालाई भारतीय पुलिसले समात्या छ। हेर्नुहोस्, भनेपछि प्रहरीको अनुसन्धानमा चाहिँ नि हामी शङ्का गर्छौँ, प्रहरीलाई नालायकको ट्याग लगाइदिन्छौँ। म कति लायक छु थाहा छैन, फेरि मलाई नै थाहा छैन म कति लायक छु।
भने त्यो पीडित परिवारले प्रहरीमाथि औँला उठाउनु त जायज पनि त होला नि, उनको मनमा चोट हुन्छ, आक्रोश हुन्छ।
उठाउँछ त, किन उठाउँदैन, प्रहरीमाथि त हो त।
हो, विश्वास पनि प्रहरीलाई नै गर्ने हो।
अलिकति विलम्ब, ए बाबा तपाईँ आमाको काखमा बसेको बच्चालाई आमाले 5 मिनट मात्र ढिलो ब्रेस्ट फिडिङ गर्न ढिलो गर्नुभयो भने बच्चा रुन्न भन्या।
ओहो
ब्रेस्ट फिडिङमा 5 मिनट मात्र ढिलो भयो भने बच्चा रुन्न। एउटा आमालाई त त्यो उमेरको बच्चाले आमाको गन्धले मात्र चिन्छ यो मेरो आमा हो भनेर, गन्धले चिन्छ।
ओहो
ब्रेस्ट फिडिङ गराएको व्यक्ति मेरो आमा हो भनेर चिन्छ। भनेपछि त उहाँ त पीडितको अभिभावकहरू त मेच्योर व्यक्ति हो, आफ्नो भर्खरको त्यत्रो नाबालिका त्यो इनोसेन्ट के गल्ती थियो ल भन्नुहोस् त।
हो, जसको मुहारमा हेर्दै आफ्नो खुसी साटिरहेको
साले अपराधीले चाहिँ नि चक्लेट खुवाएर हेर्नुहोस् त, मैले तपाईँहरूसँग मैले भन्छु नि 80% भन्दा बढी के अरे 80% भन्दा बढी यो बलात्कार र के अपहरणको घटनामा संलग्न भएका आफन्त हुन्छ, चिने जानेको हुन्छ, त्यहाँ पनि तिनीहरू चिने जानेको रहेछ।
ओहो, आउने जाने ओल्लगर पल्लगर छिमेकी।
अनि हेर्नुहोस् त, त्यो कुराहरू हामीले समाजले त्यो कुरो चाहिँ नि हेक्का राख्दैन, बस प्रहरी नै आइदियोस्, समाजमा जे भइरहेछ त्यसको गतिविधिसँग उहाँहरूलाई सरोकारै हुँदैन कसैलाई पनि। कुनै पनि ठाउँमा मैले नेपाल अधिराज्यभरिको कुरा गरिरहेको छु, घटना घट्यो अब प्रहरी नै हो, यो जादुको छडी प्रहरी हो, यसैले गर्छ हो, गर्नु पनि गर्छ, प्रहरीले गर्छ, प्रहरीले नगरेर कसले गरिरहेछ त? त्यो कुराहरूमा अलिकति के कोअपरेट गर्नुपर्छ कि प्रहरीलाई हरेक कुरामा खालि प्रहरीकै दोष देख्ने जहाँ पनि त्यो गरिदियो भने गर्ने त प्रहरी हो नि तपाईँको। म प्रदीपजी प्रहरीको विकल्प प्रहरी होइन, अनि खोज्नुहुन्छ बाहिरको प्रहरी यहाँ अनुसन्धानमा, यही प्रहरीले गर्ने।
हो
मनोबल उच्च राखिदिनुहोस् प्रहरीको, गरेको कुरामा प्रोत्साहन दिनुहोस् होइन, त्यसपछि मात्र प्रहरीले पनि प्रहरीसँग पनि आफ्नो अपनत्व फिल हुन्छ के प्रहरीले त गर्छ।
हो
हेर्नुहोस्, तपाईँले गाली गर्दा पनि गर्छ, नालायकको त ट्यागै लगाइदिनु भयो,
हो
गर्यो त प्रहरीले, गर्ने प्रहरी हो।
अहिले आएर एउटा कुरो म बोल्नुपर्छ। अहिले आएर गृहमन्त्रीज्यूहरू अहिलेको संयन्त्र प्रहरीप्रति हदै सहयोगीको भूमिकामा मैले देख्छु। यहाँलाई पनि थाहा होला नि, होइन?
हो।
अहिले धेरै प्रहरीलाई मोटिभेट गरेको, प्रोत्साहित गरेको, प्रहरीलाई के चाहियो स्रोत सामग्री, यही हो है हाम्रो अङ्ग भनेको, महत्त्वपूर्ण अङ्ग भनेको यही हो है। समाजमा शान्ति सुरक्षा अमन चयन राख्ने कुनै निकाय अग्रपङ्क्तिमा छ भने यही हो भन्ने कुरो अहिलेको सरकारले बुझेको छ जस्तो लाग्छ मलाई त।
अब एउटा आगो बोल्नलाई पनि अर्थात् हिजोको दिनमा ढुङ्गा ढुङ्गा जुधाएर आगो बाल्थ्यो भने चाहिँ अहिलेको सांसदहरूले कोहीले खुट्टा तानिरहेको, कोहीले प्रोत्साहन गरिरहेको जस्तो देखिन्छ नेपाल प्रहरीलाई। यो प्रहरीको भूमिका के हो भन्ने कुरा सम्भवतः पछिल्लो समय जनताले थाहा पाएको भनेकै करिब 4-5 वर्ष भयो होला। त्योभन्दा अगाडि प्रहरी प्रमुख को हो भन्ने कुरा पनि कसैलाई बेवास्ता वास्ता हुँदैन थियो। यसरी प्रहरीलाई साथ पनि दिएको जस्तो, खुट्टा तानेको पनि जस्तो देखिन्छ। यो गर्दा गर्दै कतै भोलि प्रहरीको छविमाथि, प्रहरीले गरेको काम कारबाहीप्रति प्रश्न त उठ्दैन?
प्रहरीलाई के भन्नुभयो तपाईँले, यो प्रेज गरेको
यो कोहीले तानेको जस्तो, कोहीले ठेलेको जस्तो गरिरहेको अवस्था छ, न तल न माथिको अवस्थामा पुर्याउँदै गर्दा भोलि प्रहरीमा कुनै नेताको कुनै पार्टीको ट्याग लाग्यो भने त फेरि सङ्गठन भनेको त निष्पक्ष हुनु पर्यो नि, स्वतन्त्र हुनु पर्यो नि।
हो, राम्रो कुरो गर्नु। यहाँ भन्नुहोस् न, विशिष्ट श्रेणीको सचिवज्यूहरू को कहाँ सरुवा भयो थाहा हुन्न, हो कि होइन? ल भन्नु न, को कहाँ सरुवा भयो, कसको पदस्थापन कहाँ भयो, त्यो कुनै चासोको विषय नै हुन्न।
हो,
त्यो कुराले समाचार बन्दै बन्दैन।
बन्दैन।
एउटा जिल्ला प्रहरी प्रमुख डिएसपी साहब को कहाँ गयो त्यो यो हेर्नै पर्दैन, हामीले हेडक्वार्टरको अभिलेख हेर्नै पर्दैन, सबै यहीँ हुन्छ। भनेपछि प्रहरीप्रति अहिले त्यस्तो चासो पनि छ।
हो।
त चासो छ भने प्रहरीलाई माया किन गर्नुहुन्न? प्रहरीलाई हदैसम्म हक गरेर हिँड्ने पनि होइन, प्रहरीलाई सहयोग गर्नुहोस्, त्यति काफी छ।
हो।
प्रहरीलाई आफ्नो हो भन्ने ठान्नुहोस्, त्यति काफी छ। प्रहरीले गर्छ। हेर्नुहोस्, कसैलाई काखा हो, एक दुईजना प्रहरी कहिलेकाहीँ यत्रो 80,000को सङ्गठनमा कोही प्रति प्रभावित होला, त्यो बेग्लै कुरा हो।
हो।
त्यस्तो पात्रहरू त पनिस पनि भएको छ, हुन्छ पनि। तर अधिकांश प्रहरीहरू अहिले व्यावसायिक छन्, त्यति म भन्न चाहिँ सक्छु है।
अब यो घटना समाजमा घटेको घटै छ, उसो त यो सरकारलाई गिराउनुको लागि विभिन्न फन्डाबाजी मचाइयो र साना साना घटनालाई राजनीति गर्यो भनेर चाहिँ पार्टी पक्षले अर्थात् रासपा समर्थकले गरिरहेको अवस्था पनि छ। के हो, एउटा बच्चा मर्नु हुँदैन त्यो हामी पनि स्वीकार्छौँ, किनकि हरेकले बाँच्ने सकेपछि यो धरतीमा पैदा भइसकेपछि उनले बाँच्नु पाउने अधिकार छ। तर यस्तो घटनामा राजनीति गर्नुलाई ती राजनीतिक दलहरू सक्रिय हुन्छन् नि, त्यति बेला चाहिँ कानुनले रोक्छ कि रोक्दैन? त्यति बेला चाहिँ प्रहरीको हस्तक्षेप हुन्छ कि हुँदैन? सानो सानो घटनामा राजनीतिकरण भएको छ।
मैले तपाईँले प्रश्न गर्दा सुरुमा अलिअलि मैले भनेको जस्तो लाग्छ है।
ओहो।
कुनै पनि व्यक्तिको जिउन पाउने अधिकारलाई संविधानले मौलिक अधिकारको रूपमा व्याख्या गरेको छैन। बाँच्न पाउने अधिकार, त्यो नाबालिकाको चाहिँ नि के दोष थियो? गन्ध मार्फत आफ्नो आमालाई चिन्ने एजमा त्यस्तो पाशविक चाहिँ नि कर्म गर्ने ती अपराधीहरू होइन। आजको दिनमा त ल ठिक छ, एक दुई दिन ढिलै भयो, समातियो। त्यस्तो घटनामा अब राजनीतिकरण गर्न हुन्छ ल भन्नुहोस् त? त्यो मृतक बच्चीको आत्माले शान्ति पाउला? आजको दिनमा पनि निर्मला नानी त गइन् गइन्, तिनको आत्माले शान्ति पनि पाएको छैन, न्याय पनि पाएको छैन। तर हामी उनको आमा बुवालाई पीडा दिने काम गरिरहेछौँ।
हो।
बेला बेलामा हिजोको दिनमा तपाईँको भूमिका के थियो थाहा छैन, आजको दिनमा आएर तपाईँ फेरि त्यही कुरालाई कोट्याइराख्नु भएको छ। यो व्यक्ति आयो, पुलमा लग्यो, चुम्मा खायो, मर्ने त मर्नुभयो, बाँचेका तिनका अभिभावकलाई त्यस्ता अभिव्यक्तिले तपाईँको त्यो टिप्पणीले पोल्दैन?
हो।
पोल्छ नि। राजनीति गर्ने अब पनि बाह्रकोमा पनि गर्न हुन्न, प्रहरीलाई हेल्प गर्नुहोस्। अब तपाईँको राजनीति गर्ने ठाउँ अलग्गै छ, बच्चीको लासमाथि प्लिज राजनीति नगरौँ। हेर्नुहोस्, प्रहरी
बच्चीको भविष्यसँग त राजनीति गर्न पाउनु भएन।
तपाईँ हिजोको दिन प्रहरीलाई त्यो दिन नालायक भन्ने तपाईँ सांसदज्यू, अब सांसद भएपछि त मैले ज्यू त भन्नै पर्यो, के गर्ने, हामीलाई नै नालायक भने तापनि हामीले ज्यू त भन्नै पर्यो होइन।
हो, हो, जबरजस्ती छ।
सांसदज्यूलाई मैले के भन्छु भने, चाहे उहाँ होला चाहे कोही होला, यो मैले एकजना व्यक्तिलाई मात्र केन्द्रित गरेँ होइन, यो समग्रमा यो प्रवृत्ति हो के। उहाँहरूलाई म के भन्छु भने, प्रहरी भनेको तपाईँ हाम्रै समाजको उत्पादन हो के, होइन? तपाईँ हाम्रै समाजको चाहिँ नि उत्पादन हो के। प्रहरी कसरी राम्रो बनाउने हो, यही समाजले नै बनाउने हो के। आफ्नो व्यावसायिक स्किल त उसले प्रयोग गर्छ ठाउँमा, तर त्यसलाई माझ्ने भनेको, त्यसलाई अझ परिमार्जन गर्ने भनेको त तपाईँहरू मार्फत आउने सल्लाह सुझाव स्नेहले हो नि, सूचनाले हो नि त। प्रहरीलाई त्यसरी ट्याग नलाउनुहोस्। हेर्नुहोस्, गर्छ। म पूर्व प्रहरीको नाताले होइन, तपाईँहरूसँग मैले प्रहरीले गरेका गल्ती कुरा पनि बोल्छु, यहाँसँग त रेकर्डै होला। त्यसरी नगरौँ, किनभने आज एउटा बच्चीको मात्रै घटना होइन, भोलि अर्को पनि केही हुन सक्छ। त्यो बेलामा चाहिने यही नै हो, हाम्रो प्रहरी हो। त्यसले गर्दा हामी सबैले राजनीति नगरौँ, लासमाथिको राजनीति गर्ने ठाउँ छ। जनताले तपाईँलाई विकास, निर्माण, समृद्धि, रोजगारको सिर्जना गर भनेर पठाएको हो नि, होइन?
सुशासन।
हामीले गर्न हुन्न त्यो कुरा, यो क्षम्य कुरा पनि होइन र यसले चाहिँ नि अनुसन्धानमा खटिने प्रहरीहरूको मनोबललाई हदैसम्म निरुत्साहित गर्छ। हामी सजग हुनुपर्छ।
अब राजनीतिक घटना सँगसँगै राजनीतिकरणका केही विवादहरू पनि आएका छन्। म अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वर्तमानका प्रधानमन्त्री बालेन्द्र शाहको विषयमा थोरै एउटा प्रश्न गर्छु, त्यसपछि बिदा हुन्छु।
हजुर,
अहिले केही दिन अगाडि पार्टी सभापति आफ्नो केन्द्रीय कार्यालय वनस्थली जानुभयो र त्यहाँ उहाँले दिनुभएको अभिव्यक्ति यस्तो थियो कि चोरको खुट्टा काट भन्दाखेरि उचालेको जस्तो त्यहाँ आफैले सिधै भन्नुभयो, हामी फुट्दैनौँ, हामी फुट्ने सङ्केत दिएको होइन यो भन्दै गर्दाखेरि उहाँले कतै पार्टीभित्र ठुलो गुम्सिएको छ, त्यो फुट्ने तयारी छ भनेर दिनुभएको सङ्केत हो।
यस्तो हुन्छ कि हेर्नुहोस् प्रदीपजी, फुट्ने गन्ध बाहिर नआउँदासम्म पार्टी सभापतिज्यूले भनेको कुरामा त विश्वास त गर्नु पर्यो नि त।
ओहो।
हामीले पनि त्यही संशयको बिन्दुबाट उहाँहरूलाई हेर्न थाल्यौँ भने त राम्रो भएन नि त। उहाँले भन्नुभयो म एक्लो छु भनेर जुन प्रधानमन्त्रीज्यूले केही दिन अगाडि, हप्ता दिन 10-12 दिन अगाडि लेख्नु भएको थियो, त्यसमा कुनै पनि पोलिटिकल अर्थ चाहिँ नि लुकेको छैन भन्नुभयो नि त।
हो।
एउटा पार्टी सभापतिज्यूले त्यसरी भनिसकेपछि हामीले पनि त्यही अर्थमा बुझेका छौँ। हेरौँ न पछि पछि साँच्चीकै पार्टीमा जसरी अहिले दुई चारजना सांसदहरू कुर्लिराख्नु भएको छ नि प्रधानमन्त्रीज्यूको बारेमा, होइन? त्यो कुरा साँच्चीकै त्यसमा केही निहितार्थ छ त? कतैबाट उहाँहरू निर्देशित हो कि आफ्नै स्वयं चाहिँ नि उहाँहरूको त्यो अभिव्यक्ति हो भन्ने कुरो त एक न एक दिन त बाहिर त आउला नि त। त्यसले गर्दा अहिले त हामी पार्टी सभापतिज्यूले जे बोल्नु भएको छ त्यसमा एटलिस्ट मैले चाहिँ नि विश्वास गरेको छु है। हेर्नुहोस्, बाँकी कुरा हेर्दै जाउँ। मैले भन्छु नि समय नै महत्त्वपूर्ण हो कि, समय नै महत्त्वपूर्ण कुरा हो, देखाउँछ समयले।
ठिक छ, व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो र अहिले समाजमा घटेका घटनाका बारेमा सजग सहित केही सन्देश दिनुभयो, धेरैले नजानेका कुराहरू जानकारी दिनुभयो। समय समाजका लागि धन्यवाद।
धन्यवाद।